प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेश सरकारलाई कर्मचारी अभाव, कर्मचारी व्यवस्थापनमा राजनीतिक दाउपेच हाबी, जोखिममा परेका दुर्गम क्षेत्रका सुत्केरीको उद्धारमा प्रक्रियागत झन्झट, मातृ शिशु मृत्युदर घटाउने लक्ष्यमा चुनौती, महोत्तरीको गौशाला नगरपालिकाका उपप्रमुख र कर्मचारी बीचको विवाद उत्कर्षमा, आन्दोलनका कारण सबै काम ठप्प र राष्ट्रिय बंगुर अनुसन्धान कार्यक्रम प्रभावहीन, बंगुरपालक किसानले लाभ लिन सकेनन्। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक कञ्चनपुर र कैलालीका राणा थारू समुदायले तीज उत्साहसँग मनाएको प्रसङ्ग पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। सङ्खुवासभा कारागारभित्र दुईजना कैदीको हत्या प्रकरणमा अनुसन्धानमा तानिएका 12 जना प्रहरी र कैदीबन्दीमाथि 5 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको छ। अनुसन्धानका लागि नियन्त्रणमा लिएका प्रहरी र कैदीबन्दीको बयान नसकिएकाले अदालतबाट 5 दिनको म्याद थप गरिएको सङ्खुवासभाका प्रहरी उपरीक्षक वीरेन्द्र गोताले बताए। पीडितको जाहेरीपछि जिल्ला अदालत सङ्खुवासभाले कारागारका निमित्त प्रमुख राजेन्द्र घिमिरे विरुद्ध पनि गत साउन 28 गते पक्राउ अनुमति दिएको थियो। दाङको तुलसीपुर उपमहानगरपालिका 7मा किसानले 15 बिघा जग्गामा लगाएको मकै जङ्गली बँदेलले सखा पारेको छ। राति जङ्गलबाट बारीमा पस्ने बँदेलको हुलले मकै सखा पारेको हो। बँदेलकै कारण विस्थापित हुने अवस्था आएको किसानको गुनासो छ। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले क्षतिको विवरण सङ्कलन भइसकेकाले किसानलाई तत्कालको क्षतिपूर्ति दिएर समाधानको दीर्घकालीन उपाय खोज्ने जनाएको छ। मेची राजमार्गको इलाम फेदिम ताप्लेजुङ खण्डमा सवारी दुर्घटना बढ्दै गएको छ। गत आर्थिक वर्षमा यो सडक खण्डमा 54वटा सवारी दुर्घटना भएकोमा 7 जनाले ज्यान गुमाए भने 84 जना घाइते भएका छन्। यस्तै आर्थिक वर्ष 2078-79मा 38वटा सवारी दुर्घटना हुँदा 12 जनाको ज्यान जानुका साथै 109 जना घाइते भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको साउनमा भएका 3वटा सवारी दुर्घटनामा 5 जनाको ज्यान जानुका साथै 15 जना घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय पाँचथरका प्रमुख कुल बहादुर बुढाथोकीले जानकारी गराएका छन्। गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 7 को खानी गाउँ पहिरोको जोखिममा परेको छ। गाउँ नजिकै खोलाको आसपास पहिरो बढ्दै जाँदा सिङ्गो गाउँ नै जोखिममा परेको हो। केही दिन अघिको लगातारको वर्षापछि घरभित्रको जमिन चिरा परेर गाउँका 82 मध्ये 32वटा घर बस्नै नहुने भएका छन्। विस्थापितहरू गाउँकै विद्यालय र आफन्तको घरमा आश्रय लिएर बसेको बताउँछन्। ताप्लेजुङमा साउन दोस्रो सातादेखि फैलिएको आँखा पाक्ने समस्याबाट 600 भन्दा बढी पीडित भएका छन्। आँखा उपचार केन्द्र ताप्लेजुङका अनुसार साउन 12 देखि 32 गतेसम्ममा दैनिक 80 जनाभन्दा बढीले आँखा उपचार केन्द्रमा आँखा जचाएका छन्। आँखा पाक्ने समस्याले विद्यार्थीहरू सबैभन्दा बढी प्रभावित बनेका छन्। हामीसँग बाँकी नै छन्। कञ्चनपुर र कैलालीका राणा थारू समुदायमा तीजको उत्साह, दिदी बहिनी र दाजुभाइ बीच आत्मीयता बढ्ने विश्वास। र महोत्तरीको गौशाला नगरपालिकाका उपप्रमुख र कर्मचारी बीचको विवाद उत्कर्षमा, आन्दोलनका कारण सबै काम ठप्प।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेश सरकारमा कर्मचारी अभाव बढ्दै गएको छ। समायोजन भएर आएका कर्मचारी फर्किने र नयाँ नआउने भएकाले अभाव बढेको हो। आफूले आवश्यक कर्मचारी भर्ना गर्न नसकेको प्रदेशले सङ्घबाट आउने कर्मचारी पनि राजनैतिक दाउपेचको भरमा झिकाउने र पठाउने गर्दा समस्या भएको हो।
लुम्बिनी प्रदेशमा दिल्लीबहादुर चौधरी नेतृत्वको सरकार बने लगत्तै प्रमुख सचिव दीपक काफ्लेको ठाउँमा निमित्त प्रमुख सचिव बनाएर सुमन घिमिरे ल्याइए। 2 महिना यता उनी नै निमित्त सचिवका रूपमा कार्यरत छन्। 12 जिल्लामा 193वटा मातहत कार्यालय रहेको लुम्बिनी प्रदेश सरकारले मन्त्रालय र त्यस मातहतका कार्यालयका लागि 3949 स्थायी र 497 अस्थायी सहित 4436 कर्मचारीको दरबन्दी कायम गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12 मन्त्रालयका लागि मात्रै 3863 कर्मचारीको दरबन्दी छ, तर अहिले 2134 कर्मचारी मात्रै कार्यरत छन्। तल्लो तहमा करारबाट पदपूर्ति गरिए पनि माथिल्लो तह रिक्त हुँदा कार्यालय सञ्चालनमै समस्या छ। धेरै कार्यालय निमित्तका भरमा छन्।
एकदम सक्रिय र सक्षम निमित्त राखेर गरिरहेका छौँ। कामहरू सम्पादन भइरहेको छ। तथापि जुन स्तरमा हुनुपर्ने त्यो चाहिँ कर्मचारी अभावले केही खटिएको अवस्था छ।
सबैभन्दा धेरै स्वास्थ्य मन्त्रालयमा 752 र वन मन्त्रालयमा 432 कर्मचारीको दरबन्दी खाली छ। भौतिक पूर्वाधार मन्त्रालयमा 184, कृषि तथा भूमि व्यवस्थामा 145 र ग्रामीण खानेपानी तथा सहरी विकास मन्त्रालयमा 127 कर्मचारीको अभाव छ। आवश्यक कर्मचारी व्यवस्थापन नहुँदा सरकारका काम कार्यान्वयनमा लैजान र परिणाम देखाउन समस्या छ।
काम जब हामी फुल प्लेजमा सुरु गर्छौँ, त्यति बेला समस्या नहोस् भन्ने हिसाबले प्रदेश सरकारले कर्मचारी भ्याकेन्सी खोल्ने र आफै भर्ना गर्ने काम गर्छ र त्यसैको माध्यमले फिलफुल गरेर काम अगाडि बढ्छ।
प्रदेशमा आवश्यक नयाँ कर्मचारी भर्ना गर्न र भएका कर्मचारीको वृत्ति विकास आफैले गर्न भन्दै लुम्बिनी प्रदेश सरकारले 4 वर्षअघि अर्थात् 2076 सालमा प्रदेश लोकसेवा आयोग गठन गरेको छ। तर कर्मचारी दरबन्दी र व्यवस्थापनका लागि बल्ल प्रदेश निजामती ऐन बनाउँदैछ।
कानुन चाहिँ निर्माण भएर यदि चाहिँ त्यो कानुन अनुसारको चाहिँ छिटो तरिकाले चाहिँ यदि तहवृद्धि बढुवाका कामहरू अगाडि बढ्यो भने पक्कै पनि जनशक्तिहरूको पनि अथवा कर्मचारीहरूको मनोबल चाहिँ विकास हुनेछ।
संविधानले प्रदेश सरकारलाई आफू मातहत र स्थानीय तह मातहतका कर्मचारीको समेत भर्ना र वृत्ति विकासको जिम्मा दिएको छ। कान्तिपुर समाचारका लागि बुटवलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, दाङ।
सुत्केरी आमा र नवजात शिशुको अकालमा हुने मृत्यु रोक्न सरकारले 2075 सालदेखि नै निशुल्क हवाई उद्धार सेवा सञ्चालनमा ल्याएको छ। तर ढिलो गरी स्वास्थ्य संस्था पुर्याइनु, कागजी प्रक्रियामा ढिलाइ र स्वास्थ्य संस्थाले ढिलो रेफर गर्दा मातृ शिशु मृत्युदर घटाउने दीर्घकालीन लक्ष्यमा आशा अनुसारको उपलब्धि हासिल गर्न कठिन देखिएको छ।
सङ्खुवासभाको 5 खपन नगरपालिका 7 खड्का गाउँकी 26 वर्षीय गीता थापाले गत साउन 15 गते जिल्ला अस्पतालमा शल्यक्रियाबाट बच्चा जन्माइन्। जन्मेको केही बेरपछि नवजात शिशुलाई सास फेर्न समस्या भयो। सेनाको हेलिकप्टरबाट उद्धार गरेर काठमाडौँ पुर्याए पनि शिशुको मृत्यु भयो। त्यस्तै मकालु गाउँपालिका 3 पाथिभराकी 23 हप्ताकी गर्भवती 25 वर्षीय विमला राईलाई साउन 10 गते अत्याधिक रक्तस्राव भयो। उनलाई हेलिकप्टरबाट उद्धार गरेर विराटनगर त लगियो, तर गर्भको शिशु जगाउन सकिएन। गत वर्ष समयमै अस्पताल नल्याउँदा सङ्खुवासभामा 23 जना नवजात शिशुले ज्यान गुमाए। चालु आर्थिक वर्षको साउनमा मात्रै 3 जना नवजात शिशुको मृत्यु भइसकेको छ।
धेरै आमा र बच्चाहरू समयमै अस्पताल नआइदिने, आए पनि ढिला आइदिने कारणले गर्दाखेरि अझै पनि मातृ मृत्युदर, बाल मृत्युदर चाहिँ सोचे जति घटाउन सकिएको चाहिँ छैन।
79-80 सालमा चाहिँ हाम्रो जिल्लामा नवजात शिशु त्यो 0 to 28 दिनसम्मको चाहिँ जम्मा 29 जना मरेको रेकर्ड छ। त्यसमध्ये हवाई उद्धार, राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत 8 जनालाई हामीले काठमाडौँ पठायौँ।
निकै ढिलो गरी स्वास्थ्य संस्था लैजाने, संचारको असुविधा र भौगोलिक कठिनाईले समयमा उद्धार नहुँदा गर्भवती र सुत्केरी सँगसँगै नवजात शिशुको स्वास्थ्य जोखिममा छ। त्यो सँगै स्थानीयहरू हवाई उद्धारका लागि प्रक्रियागत झन्झट रहेको बताउँछन्।
हेलिकप्टर त आउने, तर प्रोसेसली रूपमा हेर्दाखेरि अलिकति प्रोसेस लामो हुने, अब स्वास्थ्य संस्थाबाट पनि चाँडो जानकारी नगराइदिएको, नगराउने र पछि अवस्था गम्भीर भइसकेपछि मात्रै जानकारी हुने भएकोले गर्दाखेरि पछि गएर समस्या हुने, आमा तथा बच्चाको मृत्यु हुने अवस्थाहरू म्याक्सिमम देखिएको छ।
सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत 2075 पुस 6 गतेदेखि जोखिममा परेका दुर्गम क्षेत्रका गर्भवती र सुत्केरीको निशुल्क हवाई उद्धार सुरु गरेको हो। स्वास्थ्य कार्यालयका अनुसार गत वर्ष 8 जना सुत्केरीको हवाई उद्धार गरिएको थियो। यो साउनमा 2 जनाको उद्धार गरिएको छ। दिगो विकास लक्ष्य अनुरूप नेपालले सन् 2030 सम्ममा मातृमृत्युदर प्रति लाख जीवित जन्ममा 70 जना र शिशु मृत्युदर 12 भन्दा कम प्रति हजारमा झार्ने लक्ष्य लिएको छ। सो लक्ष्य प्राप्तिका लागि जनचेतनासँगै उद्धार सम्बन्धी कार्यविधि सरल बनाउन पनि जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
कर्मचारीको आन्दोलनका कारण महोत्तरीको गौशाला नगरपालिकाको सम्पूर्ण कामकाज ठप्प भएको छ। जनप्रतिनिधिले आफूहरूमाथि कुटपिट गरेको भन्दै कर्मचारीहरू साउन 29 देखि कार्यालयको सबै सेवा ठप्प पारी आन्दोलनमा उत्रिएका हुन्। उपप्रमुख रेणु कुमारी महतोले राजस्व शाखाका नायब सुब्बा दिपेन्द्र यादवलाई सोमबार कार्यकक्षमा दुर्व्यवहार गरेको कर्मचारीको आरोप छ।
तिमीले भनेको कुरा मान्नुपर्छ, मलाई बेकुफ ठान्नु भएको छ होइन। अनि भन्दै मलाई सिधै कालर समातेर होइन सिधै तान्नु भएको छ।
उपप्रमुख महतोले भने आफूमाथि लगाइएको आरोप निराधार र नियोजित रहेको दावी गरेकी छन्। आफूले बजार ठेक्का र अनलाइन प्रक्रियाबाट लगाएको ठेक्का सम्बन्धी कागजात माग गरेकाले कर्मचारीले आन्दोलन गरेको दावी पनि उनले गरेकी छन्।
तपाईँलाई नदिन भन्नुभयो, अब किन नदिने? अब जबसम्म त्यो फाइलमा केही रियालिटी केही त होला, वास्तविक त लुकिराखेको छ। अब त्यही माग्दाखेरि नदिएपछि त्यो दुर्व्यवहारको आरोप लगाएको छ।
घटना लगत्तै नगरपालिकाका कर्मचारीले गत सोमबार अपराह्न विज्ञप्ति जारी गर्दै दोषीमाथि कारवाही नभएसम्म अनिश्चितकालसम्मका लागि कार्यालयका सबै काम बन्द गर्ने चेतावनी दिएका थिए।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बंगुरका विभिन्न जाति प्रजातिमाथि भइरहेका अनुसन्धान र प्रविधि विकासका कामलाई थप उन्नत र विस्तार गर्न धनकुटाको पाखरीबासमा 2078 सालदेखि राष्ट्रिय बंगुर अनुसन्धान कार्यक्रम सञ्चालित छ। 2 वर्षअघि ललितपुरको खुमलटारबाट त्यहाँ सारिएको कार्यक्रममा दरबन्दी अनुसार वैज्ञानिक र प्राविधिक छैनन्। आवश्यक जग्गा, पूर्वाधार र उपकरणको व्यवस्था नहुँदा कार्यक्रमले आफ्नो जिम्माको काम प्रभावकारी ढङ्गले गर्न सकेको छैन।
अनुसन्धान र प्रविधि विकासका लागि आवश्यक जग्गा साँगुरो भएको र पूर्वाधार व्यवस्थापन अनुकूल नभएको भन्दै ललितपुरको खुमलटारमा रहेको राष्ट्रिय बंगुर अनुसन्धान कार्यक्रम 2078 साउनमा धनकुटाको पाखरीबास सारिएको हो। तर यहाँ पनि पर्याप्त जग्गा र पूर्वाधार छैनन्। मुलुकभर कार्यक्षेत्र तोकिए पनि कृषि अनुसन्धान केन्द्रले उपलब्ध गराएका केही पुराना भवन र 15 रोपनी जग्गामा खुम्चिएको छ। च्वाचे, हुर्रा, बामपुड्के जस्ता रैथाने, पाखरीबास कालो, ड्युरोक, ल्यान्ड्रेस, योर्कसायर, ह्याम्पसायर र नागपुरी सहितका उन्नत गरी बङ्गुरका 12 जात प्रजातिमा काम सुरु गरेको केन्द्रमा जम्मा 2 जना मात्रै वैज्ञानिक छन्। अनुसन्धान र प्रविधि विकासमा मुख्य भूमिका भएका प्राविधिक अधिकृत र सहयोगी छैनन्।
अलिकता बृहतमा जाने हो भने यो संरचना, यो मेन पावर, यहाँ भएको भूबनोटले अलिकता समस्या ल्याउँछ भन्ने जस्तो लाग्छ मलाई। जुन हामीले उपलब्धि दिन सक्ने अवस्थामा चाहिँ त्यति दिन सक्दैनौँ कि भन्ने अहिलेको अवस्थाले चाहिँ देखाउँछ।
प्रयोगशाला, पशु प्रजनन र उपचार केन्द्र, प्रशोधन इकाइ, तालिम स्थल, आवास र जैविक सुरक्षाको आधारभूत व्यवस्थापन छैन। जनशक्ति नहुँदा सम्भावना र समस्यामा साझेदार भई काम गर्नुपर्ने तरहरा, पोखरा र जिरीमा सरकारद्वारा सञ्चालित पशु अनुसन्धान केन्द्रसँग प्रभावकारी अन्तर्सम्बन्ध कायम हुन सकेको छैन, जसका कारण बङ्गुर पालन व्यवसायमा लागेका किसानले अपेक्षित लाभ लिन सकेका छैनन्।
नजिकै यसो खबर गर्दाखेरि सहयोग गर्नु पाउनु पाएदेखि अलिक झन् यो व्यवसायलाई राम्रो हुन्थ्यो।
बङ्गुर व्यवसाय गरेको चाहिँ लगभग लगभग 3 वर्ष लाग्न लाग्यो। अहिलेसम्म अब केन्द्रीय सरकार, प्रदेश सरकार र यहाँ अब स्थानीय सरकारबाट पनि एउटा केही सहयोग भनेको अनुभव पनि लिएको छैन।
मार्गचित्र तयार गरी प्राथमिकताका आधारमा अनुसन्धान, प्रविधि विकास र प्रवर्धन गर्ने, बङ्गुरका रैथाने, स्थानीय र लोपोन्मुख जातको संरक्षण गर्नुपर्ने दायित्व यो कार्यक्रमलाई छ। व्यवसाय सुदृढीकरणका लागि उन्नत नस्लका बङ्गुर उत्पादन र वितरणको उद्देश्य राखे पनि सरकारको प्राथमिकतामा नपर्दा यो कार्यक्रमलाई लक्ष्य अनुसार काम गर्न गाह्रो छ। कान्तिपुर समाचारका लागि उदयपुरबाट भोटराज राईका साथमा विनोद घिमिरे, धनकुटा।
कञ्चनपुर र कैलालीमा बसोबास गर्दै आएका राणा थारू समुदायका महिलाहरूले साउनको डोला र तीज पर्व मनाएका छन्। हरेक वर्ष साउन शुक्ल पक्षको तृतीया तिथिका दिन राणा थारू समुदायले तीज पर्व मनाउने गर्दछन्। राणा थारू समुदायले तीजलाई दिदीबहिनी र दाजुभाइको आत्मीयता बढाउने महत्त्वपूर्ण पर्वका रूपमा लिने गर्छन्।
यी हुन् रानाथारू समुदायका महिला साउनको डोला अर्थात् पिङमा रमाउँदै। कञ्चनपुर र कैलालीका आदिवासी रानाथारू समुदायले हरेक वर्ष असार शुक्ल पूर्णिमादेखि गाउँका सबैलाई पाएक पर्ने ठाउँमा साउनको डोला अर्थात् पिङ राखेर खेल्ने गर्छन्। श्रावण शुक्ल पक्षको तृतीया तिथिका दिन आफ्ना दाजुभाइ र भतिजाहरूको उन्नति, प्रगति र दीर्घायुको कामना गर्दै राणाथारू समुदायका दिदीबहिनीहरू निराहार व्रत बस्ने गर्दछन्। तीजको दिन प्रसादका रूपमा परम्परागत पकवान सिमही, पपरा, पुरी, गुलगुला बनाउने चलन रहेको छ।
आज हम व्रत हैं, दीदी भैयन के तानी हैं हम व्रत। तो हम आज पकाए हैं सिमही, गुलगुला, पूरी, पपरा, कतरा, सब चीज़ जितो है हमरो खान पीन है सब पकाए हैं। पकाए के हम और जा तीज में तीज के बाके तानी।
निराहार व्रत बस्ने महिलाहरूले नदी तथा तलाउ किनारमा कुश वा काँसको झुड्की बाँध्दै पूजाआजा गरी पकवान चढाउने गर्दछन्। त्यस लगत्तै नदी तथा तलाउमा झुड्की बगाई आफ्ना दाजुभाइ तथा भतिजाहरू र सपरिवारको उन्नति, प्रगति र दीर्घायुको कामना गर्ने गर्दछन्।
जे झुड़की बांध के अब हम जे सब चीज चढ़ाएंगे, सिमही चढ़ाएंगे, पूरी चढ़े हैं जा में सब चीज चढ़ाए के अब जे चांदी की उंगटी से हम काटेंगे, काट के तो फिर के ले जाए के नदिया में हम पुहाएंगे। तो हम कहेंगे कि हमरो भैया भतीजों को उम्र बढ़ाए, जितनी लंबी हमारी जैसी नदिया की धार है और उतनी लंबी हमारे भैया भतीजों को उम्र बढ़ाए।
लामो समयसम्मको सङ्घर्ष र बलिदानबाट विक्रम सम्वत 2076 माघ 20 गतेका दिन नेपाल सरकारले राणाथारू समुदायलाई आदिवासी जनजातिका रूपमा अलग्गै सूचीकृत गरेको थियो भने भाषा आयोगमा समेत स्थान पाइसकेको छ। अहिले राणाथारू भाषाको स्थानीय पाठ्यक्रम र व्याकरण तयार गर्ने कार्य सम्पन्न भएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.